मिलिजुली उपन्यास मार्फत लेखनमा उदाएकी शान्ति लिम्बू आम पाठकहरूका लागि एक अब्बल लेखिकाको रूपमा स्थापित भएकी छिन्। साहित्य, कला र संस्कृतिप्रति उनको गहिरो अध्ययन र अभिरुचि रहेको छ। पछिल्लो समयमा उनले लेखेका कविताहरू र दर्जनौं गीतहरू पाठक हुँदै श्रोता र दर्शकहरू सामु आइरहेका छन्। प्रत्येक दिन हजारौं नेपाली युवा युवतीहरू ठूलो समूहमा देश छोडेर विदेशतिर उड्दैछन्। ती विकसित देशका मानिसहरू भने चन्द्रमा हुँदै अन्य ग्रहहरूको खोजीमा यात्रा गर्दैछन्। कस्तुरी झैँ जीवनको खोजमा हरेक व्यक्ति यात्रामा नै त छौँ। अनेकौं सम्भावनाहरू खोज्दै प्रकृतिसँग नजिक रहेर जीवन र जगतलाई बुझ्ने यात्राको अनुभूति लेखिका शान्तिको लेखकीय मनोविज्ञान र दर्शन हो। तिनै बुझाइ र भोगाईको सङ्गालो हो यो कस्तुरी यात्रा। आहा, कस्तुरी यात्रा, कति मिठास छ यो शब्दहरूमा पनि। यो कस्तुरी यात्राकै लेखिका शान्ति लिम्बूसँग आज हामी कुराकानीमा छौँ। यहाँलाई स्वागत छ कुराकानीमा शान्तिजी।
हजुर, नमस्कार, धन्यवाद। र यो कुराकानीमा चाहिँ धेरै लामो समयदेखि आउने आउने भन्दा बल्ल आज साइड जुर्याएको छ। Thank you so much त्यसको लागि पनि, साथ जुराइदिनु भएकोमा पनि।
यो मेरो पनि अहोभाग्य कि यहाँलाई आज गेस्टको रूपमा मेरो पडकास्टमा मैले ल्याउन सकेँ। यो पर्खाइ निकै लामो थियो मेरो पनि। एनिवे, यो चाहिँ प्रकाशकले लेखेको जुन मैले वाचन गरेँ, चाहिँ प्रकाशक हो ओयाम सरोकार समाज काठमाडौँ।
ज्यू, ज्यू।
ओयाम शब्द एकदमै नौलो लाग्यो मलाई। यसको यो कहाँबाट आएको हो?
यो ओयाम चाहिँ हजुर ठाउँको नाम हो। पाँचथर, सुदूरपूर्व पाँचथर जिल्लाभित्र पर्ने एउटा गाउँको नाम ओयाम हो।
यहाँ पनि पाँचथरबाटै हुनुहुन्छ कि क्या हो, होइन?
हजुर हजुर, मेरो पुर्खौली पाँचथर हो र मेरो हस्बेन्डको, मेरो श्रीमानको घर पाँचथरमा छ अहिले पनि त्यहीँ हजुर छ।
ए, यहाँ त पाँचथर समाजको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँ युकेको, हजुर, बेलायतको।
अनि समाजसेवामा पनि हुनुहुन्छ, लेखिका हुनुहुन्छ, अनि समाजसेवा पनि गर्नुहुन्छ।
हजुर
तपाईँको एकदमै लेखनमा पनि जीवन दर्शन झल्किराखेको हुन्छ।
ज्यू, हजुर
मैले तपाईँको केही बुकहरू पढ्न चाहिँ मलाई सौभाग्य मिल्यो। तपाईँको यही कस्तुरी यात्रामा 100वटा हाइकु, 30वटा मुक्तक अनि 20वटा कविता र गीतहरूको चाहिँ सामेल छ होइन?
ज्यू, हजुर ज्यू, मिक्स, हजुर
कस्तुरी यात्रा नै किन, किन कस्तुरी?
हजुर। यो कस्तुरी यात्रा अघि हजुरले अलिकति यसको बारेमा सुरुमा उठान गरिदिनु भयो। Thank you so much. र विशेष गरेर हजुरले अहिले प्रश्न गर्नु खोज्नु भएको चाहिँ मलाई यो बुकको शीर्षक कस्तुरी यात्रा किन भन्ने जस्तो लाग्यो। कस्तुरी यात्रा, मलाई लाग्छ हामी सबै कस्तुरी यात्रामा छौँ। जस्तै अब कस्तुरीको बारे मृग भनौँ न, हामीले धेरै मिथ सुनेका छौँ। यसको के कुरा आउँछ भने विशेष गरेर कस्तुरीले चाहिँ एउटा मिठो बास्ना, सुगन्ध उसले थाहा पाउँछ। थाहा पाइसकेपछि तर त्यो कहाँबाट आउँछ उसलाई पत्तो छैन, होइन, थाहा छैन। अनि त्यो सुगन्धलाई खोज्दै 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 चाहिँ जङ्गल डाँडा काँडा होइन, पहाड हिमाल पहाड गर्दै चाहिँ तपाईँको यात्रा गरिरहेको हुन्छ होइन। अनि वास्तवमा त्यो सुगन्ध चाहिँ त्यो कस्तुरीको नाभिमा हुँदो रहेछ होइन, हुन्छ हजुर, तर उसलाई थाहा हुँदैन। अनि ऊ यात्रा निरन्तर यात्रा गरिरहेको हुन्छ। त्यस्तै हामी मानवहरू पनि, हामीहरू भनौँ न, प्रायः जसो सबैजना कति कुराहरू चाहिँ हामी भित्रै छ, आफूभित्रै हुन्छ, तर हामी बाहिर संसारमा चाहिँ हामी खोजेर दौडिरहेको हुन्छौँ होइन, यात्रा गरिरहेको हुन्छौँ आदि इत्यादि। यस्तै कुराहरूलाई चाहिँ यो छुने हिसाबले र यस्तै कुराहरू या यो पुस्तकमा जुन रचनाहरू छ त्यो भएको हिसाबले गर्दा यसलाई समग्रमा सबै चिज हाम्रो यात्रा कस्तुरी यात्रा जस्तो हुँदो रहेछ है भन्ने हिसाबले चाहिँ एउटा मलाई यो कस्तुरी शब्दले चाहिँ एकदमै मन छोएर अनि कस्तुरी यात्रा भएको। हजुर, त्यसरी भएको।
त्यही फिलोसफी हैन लाई बोकेको छ यसले तपाईँको लेखनमा, तपाईँको कविताहरूमा।
हजुर हजुर हजुर
अनि यो जीवन विज्ञान भनौँ या जीवन दर्शन कि मा यहाँको एकदमै मैले दखल पाएँ।
ज्यू हजुर
अनि हजुर चाहिँ स्टुडेन्ट पनि, तपाईँले एमबिए पनि गर्नुभयो लिडरसिपमा, अनि त्यसमा पक्कै पनि फिलोसफी र त्यो साइकोलोजी पनि आउँछ कि?
ज्यू हजुर। यसमा MBA in innovation and change भन्ने हो। त्यो भित्र चाहिँ मैले डिजर्टेसन चाहिँ एउटा महिला लिडर भनौँ न, वुमेन लिडरलाई चाहिँ इमोसनल इन्टेलिजेन्सले चाहिँ कतिको इम्प्याक्ट पार्छ अथवा इमोसनली इन्टेलिजेन्स भइयो भने त्यसले चाहिँ कसरी हाम्रो नेतृत्वमा यसले चाहिँ मद्दत गर्छ अथवा इमोसनल इन्टेलिजेन्सको महत्त्व के रहेछ भन्ने हिसाबले चाहिँ मैले त्यसमा रिसर्च गरेको थिएँ। हजुर, त्यही छ। हजुर, साइकोलोजी अलिकति टच हुन्छ, लिडरसिप र बिजनेस तिनवटा मिक्स। हजुर, यसले चाहिँ छोएको छ।
वाउ। अनि यहाँले आफ्नो सुरुको पढाइ बनाउन स्कुल कलेज चाहिँ कताबाट गर्नुभयो?
स्कुलिङ चाहिँ मेरो हजुर सातदोबाट हो, न्यू लाइफ। हजुर, अनि कलेज चाहिँ मेरो 10+2 भनौँ, युनाइटेड एकाडेमी कुमारीपाटी। अनि ब्याचलर इन्जिनियरिङ चाहिँ मैले कुपन्डोलबाट गरेको थिएँ। र त्यस पश्चात केही समय नेपाल बसेर अनि म बेलायततर्फ आएँ। बेलायतमा चाहिँ मैले एमबिए गरेको हो। हजुर हजुर
अरे वाउ। यो जुन तपाईँको कस्तुरी यात्रा पुस्तक छ, यसमा तपाईँलाई मनपर्ने एकदमै मतलब अहिले वाचन गर्नु पर्यो भनेर मैले तपाईँलाई अनुरोध गर्नु मन लाग्यो, एउटा कविता कुन छान्नुहुन्छ यहाँले र वाचन गरिदिनुहोस् न।
ज्यू हजुर हजुर। म यो मेरो बुकैबाट हेरेर गरौँ है त।
हजुर, हो नि, हो नि,
हजुर है हजुर। यसमा म हजुरको एउटा कस्तुरी यात्रै भन्ने छ टपिक होइन, छोटो यो गीतको लयमा लेखेको छु।
त्यही नै कि।
हजुर, शीर्षक कस्तुरी यात्रा। कस्तुरीको जस्तै जीवन भयो, खुसी खोज्दा खोज्दै जोवन गयो, आँधी हुरी सँगै जुत्दै हिँड्दै बाँकी जिन्दगी समयसँगै जाने भयो। गाउँघर छोडी सहर पस्दै सहर हुँदै परदेश, थाहा छैन कहिले फर्किने हो आफ्नै घर देश। नदी नाला खोल्सा खोल्सी सागर तर्दै कस्तुरी यात्रामै जोवन जाने भयो, खुसी खोज्दा खोज्दै जोवन गयो। जन्मपछि मर्नै पर्छ, ढिलो चाँडो मात्र हो, अजम्बरी कोही छैन, एक दिन हुने माटै हो। हिमाल पहाड उकाली ओह्राली गर्दै कस्तुरी यात्रा अधुरै टुङ्गिने भयो, कस्तुरीको जस्तै जीवन भयो, खुसी खोज्दा खोज्दै जीवन गयो। हजुर,
वाउ, खुसी खोज्दा खोज्दै जीवन गयो।
जीवन गयो। हजुर,
खुसी के रहेछ त?
त्यही हो, मान्छे चाहिँ खुसीकै लागि चाहिँ वास्तवमा जति पनि जे पनि गर्छ खास आफू खुसी हुनकै लागि रहेछ जस्तो लाग्छ। खुसी भन्ने चिज चाहिँ तपाईँले के चिजलाई चाहिँ खुसीको रूपमा लिनुहुन्छ भन्ने, यो पर्टिकुलर खुसी भन्ने यही हुँदैन। तर मेरो विचारमा चाहिँ खुसी भनेको चाहिँ जब जहाँ एउटा आनन्द छ होइन, केहीको चिन्ता छैन, त्यहाँ लोभ छैन, त्यहाँ डाहा छैन, जेलसी पनि छैन, त्यहाँ इगो छैन, अहङ्कार छैन होइन, एकदमै शान्त भएर जब कुनै चिजमा तपाईँ सानोदेखि ठुलो चिज जे भए पनि त्यसमा चाहिँ रमाउन सक्नुहुन्छ भने त्यो नै हो खुसी जस्तो लाग्छ मलाई चाहिँ। खुसी म त्यसरी लिन्छु।
खुसी तपाईँले भने चाहिँ, तपाईँको कविताले भने चाहिँ खुसी चाहिँ हामी खोज्दै हिँडिरहेछौँ, तर खुसी आफूभित्र रहेछ कि।
हजुर, खुसी एक्ज्याक्टली। हजुर
जसरी कस्तुरीको वासना उसको नाभिमा छ रहेछ, त्यस्तै हाम्रो खुसी पनि हामीभित्रै रहेछ है।
हजुर हजुर हजुर
तर हामी चाहिँ बाहिर खोज्दैछौँ।
हजुर।
भनेपछि कति
खुसी आफैबाट पाउने हो भन्नाले हामीले अब खुसीको लागि हुन्छ यो एउटा चिज भएपछि म खुसी हुन्छु होला भनिन्छ नि होइन, तर त्यो भएन किनभने त्यस पछाडि फेरि अर्को चिजहरू आउँछ नि त। अनि वास्तवमा त्यो कुनै पनि ड्राइभन गर्छ नि एउटा अब्जेक्ट कुराहरूले, त्यसले खुसी दिँदैन रहेछ के। खास चाहिँ खुसी हुन आफैबाट खुसी हुनुपर्ने रहेछ।
हो।
हजुर
एनिवे, तपाईँले लिडरसिपमा तपाईँको एमबिए भयो, त लिडरसिपको अब तपाईँको डेस्टिनेसन गर्ने बेलामा तपाईँले धेरै अध्ययन गर्नुभयो अवश्य पनि।
जी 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 हजुर
तपाईँको रोल मोडल भनौँ या त तपाईँलाई एकदमै छाप छोडेको तपाईँको मनमा लिडर को हुन्?
हजुर। लिडर्सहरू थुप्रै हुनुहुन्छ, इन्सपायर्ड बाई मेनी लिडर्स होइन। त्यसमा भन्नुपर्दा वुमेन लिडर्सहरूको कुरा गर्दा चाहिँ हाम्रो मदर टेरेसा, म एकदमै उहाँबाट इन्सपायर्ड छु। र अब अरू पनि थुप्रै हुनुहुन्छ, अहिले जिउँदै हुनुभएकोमा ओपरा पनि छ होइन, अनि त्यस्तै थुप्रै हुनुहुन्छ। हजुर, मैले अहिले ठ्याक्कै एकजनाको मात्रै नाम भन्नुपर्दा चाहिँ म मदर टेरेसालाई लिन चाहन्छु।
किन मदर टेरेसा?
मदर टेरेसा उहाँले चाहिँ एउटा मानव जीवनमा भनौँ न होइन, स्पेसली एउटा युरोपमा बस्नु भएर उहाँ चाहिँ इन्डियामा गएर चाहिँ उहाँले एउटा अभियान गर्नुभयो। त्यहाँको करोडौँ चाहिँ निडी पिपलहरू, जसको कोही छैन केही छैन, हेल्पलेस पिपलहरूलाई उहाँले सेल्फलेस उहाँले एउटा हेल्प गर्नुभयो र उहाँ त्यस्तो मान्छेहरूको चाहिँ आशाको एउटा किरण बन्न सक्नुभयो होइन। अनि उहाँले गर्नुभएको त्यो अद्भुत कुराहरू, जुन कुराहरू चाहिँ एकदम सेल्फलेस छ होइन, अहिले हामीले त्यस्तो पाउने, त्यस्तो व्यक्तिहरू पाउन निकै गाह्रो छ। उहाँले त्यही भएर पनि हो म उहाँदेखि धेरै प्रभावित छु र उहाँको एउटा जुन सोसियल वर्कमा उहाँले जति कन्ट्रिब्युट गर्नुभयो, जति योगदान दिनुभयो होइन, त्यसलाई पनि म सम्मान गर्छु। हजुर
तपाईँले अब जुन लिडरसिपको एउटा उमै तपाईँको अध्ययन पनि रह्यो, अनि तपाईँ एक किसिमले अहिले लिडरै हुनुहुन्छ नि आफै पनि होइन, आफ्नो समाजको।
जी हजुर। अहिले लिडर अब अध्यक्ष छु म होइन, तर लिडर चाहिँ अब हजुरले कुन अर्थमा भन्नुभयो, एउटा अभियसली एउटा संस्थाको प्रेसिडेन्ट चेयरपर्सन भएपछि उहाँले लिड गरेर तर सबैको सपोर्टबाट अगाडि बढ्ने हो। हजुर, त्यही हो। अनि त्यसमा लिडरसिप को स्किल हरेक चाहिँ त्यसले चाहिँ भाइटल प्ले गर्छ भनौँ न।
त्यसो भए एउटा आदर्श
हजुर पनि त हुनुहुन्छ नि होइन? हजुर होइन,
आदर्श एउटा thank you, आदर्श नायक भनौँ, नायिका भनौँ होइन, नायक नायिका भन्नाले भन्नाको त लिडरसिपमा को हिसाबमा जाउँ होइन, एउटा त्यो हुनुको लागि एउटा सच्चा कर्मठ समाज देशलाई चाहिएको लिडरसिपमा हुनुपर्ने गुण के होला त?
हजुर हजुर हजुर
हजुरले यसबारेमा पनि अध्ययन गर्नुभयो, तपाईँले तिनवटा टप लिस्टमा ल्याउनु पर्दाखेरि तिनवटा लिडरसिपमा हुनुपर्ने गुणहरू के के हुन्?
हजुर। अनेस्टी नम्बर वान होइन, अनेस्ट भन्ने कुरा चाहिँ, त्यसपछि ट्रस्ट, अनि त्यसपछि कम्युनिकेसन लिडरसिपमा। ती तिनवटा चाहिँ जस्तै भए पनि ती तिनवटा चाहिँ अति नै आवश्यक छ लिडरसिपमा। एउटा लिडर भएर अगाडि गर्न तिनवटा मात्रै भन्नुभयो हजुरले, तिनवटा भन्नुपर्दा ती तिन कुरा चाहिँ नभई नहुने कुराहरू हो। हजुर।
हाम्रो देशमा कुन चाहिँ लिडरको त्यो तिनवटा विशेषताहरू अर्थात् त्यो हुनुपर्ने गुणहरू छ त जस्तो लाग्छ?
होइन, त्यही नभएर त अहिले त्यस्तो सिचुएसन छ त। हजुर, त्यो छैन त्यो।
है।
हजुर, त्यो अनेस्टली नै भन्दा।
तर उहाँहरूको इन्टरप्रिटेसन मलाई लाग्छ कि उहाँहरूको बुझाइ नै त्यो होला कि नेता भइसकेपछि राजनीतिज्ञ नेता भइसकेपछि चाहिँ त्यो चलाखीपन अनि एउटा अर्कोलाई लडाउने, दाउपेच गर्ने, यही नै हुनुपर्छ भन्ने नै उहाँहरूको बुझाइ होला जस्तो लाग्यो मलाई त।
हजुर हजुर, होइन, उहाँहरू मलाई के लाग्छ भने भ्रम के, सबैजना भ्रममा हुनुहुन्छ। उहाँहरूले फेरि उहाँहरू एकदम आफू सही छु, एकदम ठिक छु, एकदमै म चाहिँ सही लिडर हो देशको लागि भन्ने उहाँहरूमा भ्रम छ क्या, त्यो सिर्फ भ्रम मात्रै हो।
यो देख्दाखेरि यति साह्रो हुँदाखेरि त मलाई देशको लिडर बन्न मन लाग्दैन, बनेर म केही गर्नु पर्यो लाग्दैन?
हजुर। हजुर हजुर, होइन देशको, किनभने हामी बाहिर देशभन्दा बाहिर बस्नेहरूलाई अझ देशको धेरै माया हुन्छ होइन। देशको मलाई असाध्यै माया छ, तर अब लिडरै बन्ने भन्ने कुरो चाहिँ अब अहिले त्यो राजनीतिको क्षेत्रमै गएर लिडरै भन्ने त मैले सोचेको छैन। तर देशको अत्यन्तै देशप्रति चाहिँ म धेरै चाहिँ अब देशको माया छ र देशप्रति मेरो निकै चासो पनि छ र देशमा केही गर्नुपर्छ भन्ने नै मेरो धारणा छ। र अब विदेशमा भनौँ न, अहिले अब देशभन्दा पर रहेर, सात समुद्रबाट पर रहेर पनि हामीले हाम्रो देशको लागि चाहिँ गर्नुपर्छ भनेर नै हाम्रो यो समाजहरू छ नि बेलायतमा, त्यो खडा भएका छन् र त्यही भएर पनि म समाजको चाहिँ अहिले अध्यक्षमा छु होइन। देशलाई बाहिर देशमै नरहे पनि, देशभित्रै स्वदेशमा नबसे पनि बाहिर बसेर पनि देशको लागि गर्नुपर्छ हामीले र गर्ने नै मेरो सोच छ। त्यही हो।
हजुरको कार्यकालमा अब त्यता गयो प्रसङ्ग, त्यसलाई हामी कुरा गरौँ न त्यही विषयमा।
हजुर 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 हजुर।
अब पाँचथर समाजले चाहिँ के गर्दैछ, अर्थात् तपाईँको लिडरसिपमा के गर्ने तपाईँको विचार छ त देशको लागि?
यस्तो यो अब पुरा ठुलो एकदमै भयङ्कर चाहिँ हामीले अहिले गरेको छैनौँ टु बी अनेस्ट भन्दा। तर पनि एउटा भनिन्छ नि, हरेक सासानो कुरा कुनै ठुलो कुरा हुनु छ भने सासानो कुरा बन्दै गएर ठुलो कुरा बन्ने हो नि त होइन। Thousands mile start with a single step भने जस्तै होइन।
यस,
हामीले चाहिँ विशेष गरेर अघि कुरा आयो पास्तर एरिया भनौँ न, पास्तर क्षेत्रमा चाहिँ केही भइपरि आएको खण्डमा हाम्रो तर्फबाट हामीले सक्ने चाहिँ सहयोग गरिरहेका छौँ अहिले होइन। अनि त्यस्तै त्यहाँ सुदूरपूर्व छ, अब कति ठाउँमा चाहिँ राज्यको नजर नपुगेको ठाउँहरू छन् होइन। अनि कति उहाँहरूले सरकारसँग कुराहरू राख्दा पनि त्यो चाहिँ नआएको, त्यो कुरालाई चाहिँ सरकारले वास्ता राम्ररी नगरेको अहिलेको विषयमा भन्दा चाहिँ फालेलुङको विद्यालय छ फालेलुङमा, यो चाहिँ 8 कक्षासम्म छ। अनि त्यहाँको विद्यार्थीहरूलाई हामीले चाहिँ अलिकति सहयोग गरेका थियौँ, गर्ने प्रोजेक्ट पनि गरिरहेछौँ। त्यसको लागि एउटा ठुलो कार्यक्रम गरेका थियौँ। अनि अब चाँडै एउटा प्रोजेक्ट चाहिँ हाम्रो हुँदैछ, त्यसमा चाहिँ लाइब्रेरी र विशेष गरेर शौचालय लेडिज गर्ल्सहरूको लागि चाहिँ एकदमै राम्रो हुने, प्राइभेसी गर्ल्सहरूलाई विशेष गरेर 7 6देखि माथि 7-8 जाँदा चाहिँ गर्ल्सहरूको अलिकति चेन्ज हुन्छ होइन, उनीहरूको बडी स्ट्रक्चरदेखि उनीहरूको प्रोसेसमा चेन्ज हुन्छ। त्यही भएर उनीहरूलाई प्राइभेसीको एकदमै जरुरत छ। त्योलाई हामीले मेन फोकस गरेर चाहिँ एउटा नमुना खालके चाहिँ गर्ल्स र बोइजको सेपरेट अनि बिचमा लाइब्रेरी बनाउने चाहिँ हामीले प्रोजेक्ट गरिरहेछौँ। र त्यस्तै विभिन्न अब हामीले एउटा आर्थिक रूपमा भयो, अर्को चाहिँ आर्थिक रूपमा मात्रै नभएर हजुरले चाहिँ जस्तै कलाकारहरू त्यहाँकोलाई पनि हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहनसहित विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। यहाँ बेलायतमा पनि आउँदा उहाँहरूलाई सम्मानस्वरूप उहाँहरूको अझ प्रगति उन्नतिको लागि हामीले थोरै एउटा सानो इँटा थप्ने काम चाहिँ उहाँहरूलाई गर्ने प्रयत्न गरेका छौँ। उहाँहरूलाई एउटा प्लेटफर्म यहाँ बेलायतमा आउँदा चाहिँ बनाइदिने गरिरहेछौँ अहिलेसम्म। र हजुर ती हो समग्रमा।
साह्रै राम्रो, साह्रै राम्रो।
हजुर, यो नेपालको कुरा गर्दा चाहिँ नेपालको लागि के गरिन्छ भन्दा चाहिँ समाजबाट चाहिँ त्यो छ होइन।
जुन
अघि नै भने सासानो कुराबाटै ठुलो बन्ने हो, हामीले एउटा इँटा थप्ने काम गरेका हो।
हो नि, एकदम राम्रो।
हजुर
जुन एउटा मलाई एकदमै मन परेको चाहिँ
हजुर
यो महिलाको लागि, छोरी मान्छेको लागि, गर्ल्सहरूको लागि चाहिँ जुन शौचालय को व्यवस्था, त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
हजुर हजुर
अरू पनि हो, तर त्यो चाहिँ एकदमै धेरैको ध्यान नपुगेको पाइन्छ। अनि त्यसलाई चाहिँ अब हाम्रो जमानामा पटक्कै थिएन भनौँ है, त्यो छँदै थिएन। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो, मलाई पनि एकदम राम्रो लाग्यो। तब मलाई यसो भन्दा भन्दै तपाईँको कृतिपट्टि जान मन लाग्यो बिचमा, फेरि बिचबिचमा चाहिँ तपाईँको हाम्रो कुराकानीको बिचमा चट्ट चट्ट है त्यो कविता तपाईँको रचनालाई राखौँ।
हजुर हजुर हुन्छ हजुर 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 हजुर
एउटा हाइकु सुनाउ न त, तपाईँको 100वटा हाइकु छ यो पुस्तकमा, एउटा हाइकु सुनाउ न।
एउटा हाइकु। ज्यू ज्यू हजुर हजुर। यो हाइकु चाहिँ अब
अनि हाइकुको बारेमा अगाडि जानुभन्दा माफ गर्नुहोस्, हाइकु के हो खासमा, किन हाइकु भनेको यो शैलीलाई, यो कविता लेख्ने शैलीलाई, त्यो बारेमा नि हजुरले प्रकाश पारिदिनु होला।
ज्यू हजुर हजुर।
हाइकु कसरी कस्तो स्ट्रक्चरमा लेखिन्छ?
अब साहित्यमा धेरै विधाहरू हुन्छ होइन, विधाहरू छन्। एउटा यो हाइकु चाहिँ एउटा विधा पर्छ। कविता विधामा पनि सबैभन्दा सूक्ष्म भने छोटो, लघुत्तम भन्छ कि एकदम छोटो कविता हाइकुलाई लिन्छ। र यो हाइकुको ओरिजिन चाहिँ जापानमा भएको हो। जापानमा यो ओरिजिनल फ्रम जापान मात्सो भन्ने हुनुहुन्छ, उहाँले चाहिँ सुरुमा योलाई ल्याउनु भयो भनौँ न होइन। अनि तर अहिले पछिल्लो समयमा धेरै अगाडिदेखि नै यो हाइकु चाहिँ संसारभरि नै एकदमै पपुलर छ है। नेपालमा पनि उत्तिकै छ। जसरी गजल मुक्तकहरू पपुलर छ, हाइकुको पनि एकदमै मान्छेहरूले रुचाएका छन् हाइकुहरू होइन। हाइकु त्यसै क्रममा यो हाइकु चाहिँ मलाई किन मैले यहाँ समावेश गरेको भने हाइकुमा जम्मा 3 लाइन हुन्छ, 5 7 5 होइन, 17वटा अल्फाबेट भनौँ, शब्द भन्नाले नि अब एउटा यो अक्षरमा
अक्षरहरू
चाहिँ सारा ब्रह्माण्डको कुरा चाहिँ त्यसमा अटाउनुपर्छ होइन।
है,
टक्क त्यो रेडी भएपछि, एउटा हाइकु रेडी भएपछि चाहिँ त्यो हाइकु पढ्दा साह्रै आनन्द लाग्छ, चट्ट 1 मिनटमै होइन। तर त्यो त्यति शब्दले सारा ब्रह्माण्डको कुरालाई त्यहाँ समेटिएको हुन्छ होइन, समेट्न सकिन्छ। अचम्मको लाग्छ यो, साह्रै पावरफुल।
हो, वाह।
मलाई हाइकु चाहिँ विशेष गरेर यो आख्यान पछाडि एकदमै मलाई मनपर्ने विधा चाहिँ हाइकु हो। त्यही भएर मैले यो मेरो कस्तुरी यात्रामा चाहिँ समेटेको हो। अब यसमा म हजुरलाई भन्नुपर्दा कुन चाहिँ पढौँ?
हजुर, एउटा कुनै सुनौ न।
हजुर,
हजुर, जुनै भए पनि हुन्छ, ठ्याक्कै सुनाऊ।
हजुर,
हजुर,
ओके, हजुर, यो एउटा छ। ओके, यो हाइकु नम्बर 8 को है। हजुर, यसलाई चाहिँ सुन्दा पनि मजाले टक्क सुन्नुपर्छ कि फेरि थोरै मिस भयो भने अर्थ बुझिँदैन क्या, किनभने सानो हुन्छ, छोटो।
हो हो, छोटो छ, एकदमै छोटो।
खहरे खोला ठुलो गडगडाउँछ लगत्तै सुक्छ।
खहरे खोला
खहरे खोला ठुलो गडगडाउँछ लगत्तै सुक्छ, होइन?
है,
हजुर, अब यसलाई कुरा गर्दा यसलाई अब विश्लेषण, यसलाई व्याख्या आफ्नो तरिकाले फेरि गर्न सकिन्छ क्या।
एकदमै व्यङ्ग्य पनि बोकेको हुन्छ कि
व्यङ्ग्य पनि भयो यतिले। हजुर, टक्क के भनेको यतिले अब दिन्छ क्या।
ठहरै ढाली गयो नि।
हजुर हजुर, त्यो छ होइन। अर्को पनि भनौँ।
भन्नुहोस् न,
हजुर, अनि अर्को चाहिँ हजुरलाई कुन भनौँ भनेपछि
छ्याट्ट छान्नुहोस् न, भनिहाल्नुहोस्, जे निस्किन्छ त्यही भनिदिनुहोस्।
ल हाइकु 85 को है, ल त्यही भन्ने है। हजुर, खाली पैदल जङ्गलभित्र पसे है, नछुटाउनु चाहिँ फेरि। खाली पैदल जङ्गलभित्र पसे काँडाले घोच्यो। ल आफै बुझ्नुहोस् अब।
सकिगयो नि होइन?
हजुर हजुर,
जुत्ता लाउनु पर्थ्यो नि त, चप्पल लाउनु पर्थ्यो नि त, पर्ने रहेछ नि त।
त्यो भनेको प्रिपरेसन हो, होइन, विदाउट प्रिपरेसन। अब यसले अब हजुरले त्यो तरिकाले व्याख्या गर्दा
मैले सोच्दै सोच नसोची, योजना नबनाइकन म झ्याम्मै हाम फालिहालेँ।
अँ
कुनै पनि एउटा प्रोजेक्टमा भनौँ, कुनै काममा भनौँ, मैले सोच्दै नसोचिकन म फ्याट्टै बोलिहालेँ, अर्थात् भने जस्तो गल्ती भइहाल्यो।
अँ जङ्गलभित्र, हजुर भइहाल्यो, हजुर
अर्थात् म होइन कुनै प्रोजेक्टमा राम्रो अध्ययन नगरिकन मैले हतार हतारमा झ्याम्मै हात हालिहालेँ, काम बिग्रियो, प्रोजेक्टै बिग्रियो, फेल खायो होइन?
काम बिग्रियो, प्रोजेक्टै बिग्रियो। अथवा कसै मान्छेलाई होइन तपाईँले भने खाली पैदल भनेर नबुझी विश्वास गर्यो नि त होइन, अनि तर लास्टमा काँडाले घोच्यो भने होइन, धोका।
त्यो पनि हो, धोका दियो,
त्यो भनेको मतलब अब कुनै प्रोजेक्ट गर्नु छ भने वेल प्रिपेयर्ड हुनु पर्यो होइन।
हो,
अब विश्वास पनि झट्टै गरिहाल्दाको पनि हजुर होइन, जे काँडाले घोच्यो भन्नेले चाहिँ हजुर
हुँदैन। फेरि यसले धेरै कुरा भनेको छ कि, अनि त्यो 3 हरफले 17वटा चाहिँ अक्षरहरूले मात्र त्यतिले एउटा जगतै बोकेको छ।
अक्षर,
तपाईँले भन्नुभयो नि होइन, कति धेरै कुराहरू, कति शिक्षा दिएको छ, व्यङ्ग्य हानेको छ होइन, अनि यसले लेसन पनि सिकाएको छ मान्छेलाई।
हजुर हजुर
अर्को सुनाउन एउटा, यस्तो मलाई पनि मन पर्यो।
हजुर है, हजुर हजुरले भन्नुभएको जस्तै ठ्याक्क म गर्छु, जुन हुन्छ म त्यही हजुरलाई सुनाउँछु है त।
हजुर हजुर,
हाइकु 90 ल मेरो ठ्याक्कै अगाडि आयो। ओढारभित्र सिंहले गज्रिँदैछ होइन, ओढारभित्र सिंहले गज्रिँदैछ स्वतन्त्र भई। लु यसलाई कसरी बुझ्नुहुन्छ, आफ्नै तरिकाले बुझ्ने हो।
स्वतन्त्र भएँ कि भई,
भई ओढारभित्र सिंहले गज्रिँदैछ स्वतन्त्र भई।
एकदम गहिरो छ, के अर्थ लगाउँ यसलाई होइन?
यसले हरेकमा अर्थ लाउन सकिन्छ क्या होइन।
त्यही त,
हजुर
स्वतन्त्र भएपछि चाहिँ एक किसिमको आनन्द आउँछ, एक किसिमको आफूलाई एउटा खुल्ला महसुस हुन्छ होइन, अनि केही चिजको डर भएन होइन र?
हजुर हो हो
हामीलाई स्वतन्त्रता चाहिन्छ है।
हजुर हजुर, एउटा हिम्मत, एउटा साहस छ भने, सिंहको जस्तै छ भने तपाईँ जुनै ठाउँमा भए पनि तपाईँ स्वतन्त्र भएर तपाईँ हाँस्न सक्नुहुन्छ अथवा आफ्नो जीवनलाई अगाडि बढाउनु, हरेक कुरा अब यसलाई कसरी व्याख्या गर्ने हो त्यो तरिकाले लिन सकिन्छ।
के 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 भन्नुको यही हो? हो हो, Amazing, amazing, wow wow.
हजुर त्यस्तो छ।
सो अब तपाईँको लेखनहरूमा तपाईँ गीत, कविता, यो हाइकु शैली, तपाईँ हरेक तपाईँले अब भविष्यमा कुनै अरू कुनै पुस्तकहरू पनि लेख्दै हुनुहुन्छ? के आउँदैछ त पाठकहरूले, हजुरले भन्नुहोस् न।
हजुर, मलाई त्यही अब लेख्ने त क्रम म जारी नै राख्ने भनेको मेरो पहिलेदेखि नै लेख्ने यात्रालाई चाहिँ म निरन्तर नै दिने सोचमा छु, लागिरहेको छु। त्यसमा नन फिक्सनल एउटा आउँदैछ, फिक्सनल र नन फिक्सनल आख्यान नन फिक्सनल भयो होइन, फिक्सनल भयो। नन फिक्सनल चाहिँ त्यो अघि मैले भने नि इमोसनल इन्टेलिजेन्स, शीर्षक इमोसनल इन्टेलिजेन्स।
ए, शीर्षक त पुस्तकको शीर्षक नै इमोसनल इन्टेलिजेन्स भनेपछि यो के अङ्ग्रेजी भाषामै लेख्दै हुनुहुन्छ यहाँले?
हजुर, अङ्ग्रेजी भाषामै हजुर, कम्प्लिटली हजुर हजुर।
कम्प्लिटली सबै अङ्ग्रेजीमा हुनेछ अघि भनेपछि।
इन our daily life भन्ने चाहिँ इमोसनल इन्टेलिजेन्स अनि इन our daily life. अब यसमा इमोसनल इन्टेलिजेन्सको बारेमा त अभियसली हुन्छ होइन, इमोसनल इन्टेलिजेन्सको महत्त्व, इमोसनल इन्टेलिजेन्स तपाईँ हुनुभयो भने समाजलाई के फाइदा हुन्छ, वरिपरिको मान्छेलाई के फाइदा होइन हुन्छ, हरेक कुरा इमोसनल इन्टेलिजेन्ससँग रिलेटेड मैले राखेको छु त्यो चाहिँ। हजुर, कति रिसर्च बेसिस पनि छ।
तपाईँले जब,
हजुर,
माफ गर्नुहोस्, तपाईँले जब इमोसनल इन्टेलिजेन्स भन्नुभयो नि, यसको मुख्य यसको अर्थ त मैले बुझेँ, तर यसको पाटोहरू इमोसनल इन्टेलिजेन्स चाहिँ के के हुन् त यसको पाटोहरू जसले गर्दा इमोसनल इन्टेलिजेन्सलाई हामीले बुझ्न सकिन्छ अर्थात् लागू गर्न सकिन्छ।
अर्थ भन्नाले के रहेछ भन्ने। हजुर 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 हजुर
त्यो इमोसनल इन्टेलिजेन्सलाई लागू गरिदिनाले हामीले एउटा हाम्रो जीवनको हरेक पक्षमा हामीलाई काम लाग्छ दिनानुदिन, कसैसँग बोल्दा, कसैसँग व्यापार गर्दा, होइन
हजुर हजुर
भनौँ या लिडरसिपमा भनौँ, होइन, हाम्रो दैनिकी हाम्रो कार्यमा, कार्यालयमा, होइन, बिजनेसमा, एनिवेयर, होइन, यो यसले काम गर्ने भयो नि त।
हजुर हजुर हजुर।
यसको सूत्र छ होला, थोरै प्रकाश पारिदिनुहोस् न।
अब यो इमोसन इन्टेलिजेन्स भनिन्छ होइन, यो चाहिँ अलिकति कस्तो छ भने इमोसन भन्ने छ नि, सबैमा हाम्रो इमोसन हुन्छ, त्यो इमोसनललाई बुझ्न सक्ने कतिको हामी क्षमता छ होइन, कतिको बुझिन्छ, त्यो चाहिँ इन्टेलिजेन्सको लेभल हुन्छ, लेभल त्यसले थाहा पाउँछ होइन, मेजर गरिन्छ। भन्नाले एउटा सफल व्यक्ति इमोसनल इन्टेलिजेन्स सबै हुन्छन् भन्ने छैनन् होइन, तर इमोसनली इन्टेलिजेन्स हुने मान्छे चाहिँ कस्तो हुन्छ भने तपाईँले एउटा आफूले आफूको अध्ययन जस्तै हो कि यो चाहिँ इमोसन। अब हजुरको एउटा इमोसनल इन्टेलिजेन्सले चाहिँ अरूको इमोसनलाई पनि बुझ्न सक्नु पर्यो। जस्तै अब एउटा सेल्फ अवेर भयो होइन, जस्तै अब कसै मान्छेलाई चाहिँ तपाईँले चाहिँ यो कुरा गरे अथवा अहिले हाम्रो समाजमा छ नि कति कुराहरू बोल्न सजिलो छ, एकपल्ट बोलिसकेपछि सक्यो नि त होइन, त्यो हानेको तिर बाणको उयो जस्तै भयो नि त, एकपल्ट लागे चाहिँ गयो। र इमोसनली इन्टेलिजेन्सले चाहिँ त्यसलाई म्यानेज गर्छ कि हजुर, केही छ भने केही अब तपाईँले छ भने इन्टेलिजेन्स तरिकाले तपाईँले त्यसलाई चाहिँ म्यानेज अगाडि गराउन सक्नुहुन्छ। जस्तै मैले तपाईँसँग बोलिरहेको छु, मैले तपाईँलाई प्याच्च भन्दिनँ होइन, किन भने त्योभन्दा चाहिँ अब तपाईँले चाहिँ तपाईँसँग चाहिँ एउटा आफूले आफूलाई नै सोधिन्छ कि जस्तो हजुरलाई त्यही प्रश्न गर्दा तपाईँलाई कस्तो लाग्छ होइन, त्यो आफूलाई ठिक लाग्छ भने अब 100% आफूलाई ठिक लाग्छ भने अर्को मान्छेलाई पनि 100% ठिक लाग्छ भन्ने त छैन होइन। त हामीले चाहिँ त्यो मान्छेलाई बुझेर एउटा रियाक्सन गरिन्छ, त्यो चाहिँ इमोसनली इन्टेलिजेन्स भएको मान्छे अथवा इमोसनल इन्टेलिजेन्स भनेको नै त्यो हो कि सिचुएसन हेरेर र परिस्थिति हेरेर र एउटा मान्छेको एट्रिब्युट्स हेरेर मान्छेलाई हेरेर चाहिँ बुझ्नु सक्नु नै इमोसनल इन्टेलिजेन्स।
हो, यस, हो, यस, एब्सोल्युटली। लिडरसिपमा तपाईँले अध्ययन गर्नुभएको कुरा हो भनेपछि एउटा लिडरसिपमा हुनुपर्ने एकदमै ठुलो गुण यो पनि भयो, होइन?
हजुर हजुर हजुर, इमोसनल इन्टेलिजेन्स हजुर
इमोसनल इन्टेलिजेन्स चाहिँ एकदमै हुनु पर्यो, ताकि उसले कोसँग बोल्दैछ, होइन, अनि त्यो व्यक्ति बोल्दै गरेको, सम्पर्क गर्दै गरेको व्यक्तिको चाहिँ इमोसन बुझ्न सक्नु पर्यो, होइन?
ज्यू हजुर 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 अनि यस्तो पनि हुँदो रहेछ फेरि, यो चाहिँ कति इम्पोर्टेन्ट छ खास इमोसनल इन्टेलिजेन्स भयो भने चाहिँ समाजमा अहिले समाज स्वत एउटा पिसफुल हुन्छ क्या, बुझ्नुभयो नि?
उसको कुन
किनभने हजुरले अर्कोलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ, आफैलाई अन्डरस्ट्यान्ड सुरुमा गरेर अर्कोलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ, अनि बिस्तारै त्यसले पोजिटिभ भाइब गर्दै गर्दै चाहिँ एउटा समाजमै पनि ठुलो इम्प्याक्ट पार्छ कि यो। अनि इमोसनल इन्टेलिजेन्स चाहिँ एकदमै आवश्यक छ लिडरसिपमा त भयो भयो, हरेक व्यक्तिलाई चाहिँ यो चाहिँ एकदमै आवश्यक छ।
हो।
हजुर,
पहिला त तपाईँले भन्नुभयो जस्तै सबभन्दा फर्स्टमा चाहिँ आफ्नो इमोसनल इन्टेलिजेन्स, आफ्नो इमोसनलाई बुझ्नु पर्यो अनि कन्ट्रोल गर्नु पर्यो, म्यानेज गर्नु पर्यो, ठाउँ हेरेर होइन, अवस्था हेरेर, समय हेरेर म्यानेज गर्न सक्नु पर्यो।
बुझ्नु, म्यानेज गर्न सक्नु, कन्ट्रोल गर्न सक्नु, हेरेर। हजुर हजुर
अनि फ्लिप साइडमा सेम कुरा चाहिँ तपाईँले दैनिकी जीवनमा तपाईँले तपाईँको जीवनमा प्रयोग गर्न सक्नुभयो।
हजुर
त्यो आफूसँग सम्पर्क रहेको आफ्नो जति पनि व्यक्तिहरू छन्, समाज छ होइन, त्यहाँ पनि तपाईँले आफूलाई बुझे जस्तो अरूलाई पनि बुझ्न सक्नु पर्यो भन्ने पनि हो।
हजुर हो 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 हजुर हजुर।
यही कुरा मलाई पर्यो भने कस्तो हुन्छ होइन?
स्पिरिचुअल, त्यही भएर यो स्पिरिचुअलसँग अलिक जो रिलेटेड छ, स्पिरिचुअली जो लागिराख्नु भएको छ उहाँहरूमा अलिकति इमोसनल इन्टेलिजेन्स चाहिँ हाई हुन्छ।
एकदमै हुन्छ, एकदमै हुन्छ।
हजुर, होइन, किनभने अब एउटा आध्यात्मिक व्यक्ति हजुर हुनुहुन्छ भने मानव होइन, हजुरले त आफूलाई अध्ययन गर्नुभएको हुन्छ नि त सुरुमा होइन, हरेक कुरा आफू आफू अध्ययन आफ्नैबाट चाहिँ एउटा आफूलाई जब बुझ्नुहुन्छ त्यसपछि हरेक कुरा त्यहीँभित्र पाइन्छ भन्ने एउटा लिन्छ नि होइन।
हो
त्यही भएर त्यो इमोसनल इन्टेलिजेन्स चाहिँ हाम्रो लिडर अहिले नेपालको कन्टेक्स्टमा पनि भन्यो, उहाँहरू अलिक ल्याकअप भइरहेको जस्तो पनि लाग्छ मलाई।
हो नि, पहिला त आफूभित्रै आफूलाई अध्ययन गर्नु पर्यो कि होइन?
हजुर ज्यू।
अनि आफूभित्र हेर्नु पर्यो फर्केर।
हजुर
खालि हामी तपाईँको कस्तुरी यात्रासँग पनि गाँसिन्छ यो, खालि बाहिरै मात्र हेरिरहेछौँ, अर्कालाई मात्र दाँजिरहेछौँ, अर्को जस्तो हुन खोजिरहेछौँ होइन खालि।
हो हजुर हजुर हजुर
अनि अर्कोतर्फ चाहिँ खालि अरूलाई मात्रै दोष दिइरहेछौँ होइन? अर्काको मात्रै एउटा उखान छ नि नेपाली, अघि अर्काको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने तर आफ्नो आङमा हात्ती हिँडेको नदेख्ने है।
हजुर हजुर त्यस्तै भइरहेछ अहिले।
हाम्रो नेपाली उखान टुक्काहरू यति पावरफुल छन्, एकदमै एकदमै पावरफुल छन्। जीवनको दर्शन हाम्रो उखान टुक्काहरूमा छ होइन?
हजुर हजुर
तपाईँको हाइकुहरू उखान टुक्का जस्तै छ है, हजुरले लेख्नुभएको होइन?
हजुर हजुर
त्यो अघिको सिंह
हजुर
सिंह गर्जिएको थियो नि होइन, स्वतन्त्र, त्यो पनि त्यही देखिरहेछ।
हजुर हजुर हजुर
एकदम राम्रो लाग्यो मलाई। अब तपाईँको अर्को पुस्तकबाट हामी अर्को पुस्तक तपाईँको चाहिँ मिलिजुली है कि?
हजुर
मिलिजुली तपाईँको पहिलो पुस्तक कि यो आख्यान हो।
मिलिजुली पहिलो पुस्तक हो जो आख्यान हो। हजुर।
यो अहिले let's say new जेनेरेसन्सहरूलाई नेपाली साहित्यप्रतिको त्यति साह्रो ज्ञान नहोला र कति दर्शकहरू अफकोर्स यङ्स्टर्सहरू हुनुहुन्छ। आख्यान के हो यो बताइदिनुहोस् न।
गहना नारीको श्रृङ्गार हो, परिवारको भविष्यको लगानी। सुन शुद्धताको प्रतीक हो, साथै माया र ममताको खानी। त्यसैले शुद्ध सुन, आकर्षक डिजाइन तथा सुपथ मूल्यका लागि एकमात्र भरपर्दो नाम अनुग्रह ज्वेलर्स। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London SE18 1PP. Free delivery all over the UK. www.anugrahajewellers.com.
के हो आख्यान लेखन शैली, अर्थात् यो आख्यान भनेको के हो?
हजुर, यो आख्यान चाहिँ अब जस्तै साहित्यको धेरै विधामध्ये एउटा विधा हो। यो आख्यानमा चाहिँ बडो स्वतन्त्र छ मान्छेलाई, हामी लेखकलाई भनौँ, लेख्नेलाई यति उति भन्ने छैन। जस्तै मुक्तकमा तपाईँको 4 लाइन हुन्छ होइन, टक्क पहिलो, दोस्रोले होइन, अनि तेस्रोले गएर चौथोले झ्याम्मै हान्ने हुन्छ नि होइन, त्यस्तो एउटा सर्टेन रुल्स छ होइन।
आख्यान लेखनमा
हजुर, होइन होइन, यो मुक्तकमा।
हो।
आख्यानमा चाहिँ तपाईँलाई फ्रिडम दिएको छ। हजुर हजुर, फ्रिडम दिएको छ। जति वर्ड तपाईँले भएभरको वर्ड चाहिँ यसमा युज गर्न सक्नुहुन्छ। ठ्याक्क हाइकु र यो आख्यान चाहिँ अपोजिट छ क्या।
हाइकु त अक्षर अक्षरमा बाँधिनु पर्नेछ।
दिनुपर्ने बाँधिनु पर्यो, यो खुल्ला तपाईँले जति बग्दा पनि हुन्छ होइन। अनि
आख्यान के? आख्यान कविता हो
यो कविता चाहिँ होइन यो होइन, तर त्यो आख्यानभित्र कविता पनि हुनसक्छ फेरि भित्र होइन।
के हो त?
अनि अब यो अब आख्यानलाई कति अब एउटा यो नोभल भनौँ न होइन, उपन्यास भनौँ न, उपन्यासलाई आख्यान भनिन्छ होइन, आख्यानकै एउटा रूप हो। अनि गर्दाखेरि यसमा चाहिँ तपाईँले आफ्नो कल्पनाहरू जति एउटा त्यो जसरी त्यसलाई बाँधे पनि भयो, त्यसले भविष्यको कुराहरूदेखि लिएर अब हुने आउने कुराहरू होइन, भविष्यका कुराहरू सबै कुरा चाहिँ यसमा चाहिँ तपाईँले मजाले लेख्न सक्नुहुन्छ।
आख्यान शैलीमा
हजुर,
तपाईँले उपन्यास पनि लेख्न सक्नुभयो, कथा पनि हो,
यो आख्यान होइन, यो उपन्यास पनि आख्यानै हो। हजुर,
अनि कथा पनि आख्यानै हो, कविता पनि हुनसक्छ, भनेपछि एनी विधा हुनसक्छ,
आख्यानै हो। हजुर, कविता चाहिँ हजुर, कविता चाहिँ आख्यान होइन, कविता चाहिँ कवितै विधा भयो होइन,
तर आख्यानभित्र चाहिँ कविता हुनसक्छ।
आख्यानभित्र कविता राख्न सकिन्छ। हजुर हजुर।
ओके, त्यसो भए के सम्बन्धी छ त यो मिलिजुलीले के भन्न खोज्दैछ?
अनि यसलाई चाहिँ अब
मिलिजुली बसौँ भनेको कि मिलिजुली नै किन शीर्षक राख्नुभयो त?
हो, यो चाहिँ बडो सुरुमा सुन्दा चाहिँ मिलिजुली भन्दा मिलिजुली बसौँ भन्ने जस्तो सुनिन्छ होइन, तर मिलिजुलीको चाहिँ पात्रहरू दुईटा मिली र जुली, ट्विन्स हुन्छ।
ओ वाउ, है
हजुर हजुर। विशेष गरेर यो मिलिजुली आख्यान भनौँ न उपन्यासबाट चाहिँ मैले अब हाम्रो यो कार्यक्रम हुनुभन्दा अगाडि थोरै कुरा गरेको थिएँ होला हजुरसँग। जस्तै अब हामी समाजमा बाँच्छौँ, बस्छौँ होइन, समाज छ नि हाम्रो होइन, समाजमा धेरै कुराहरू हुन्छन् होइन, अनि धेरै कुराहरू मध्येमा महिलाको कुराहरू पनि आउँछ। तर कति महिलाहरूको कुराहरू, महिलाको विषयवस्तुहरू, म अलिक यहाँ भएछ, महिलाको विषयवस्तुहरू कति चाहिँ आउनै सकेको छैन, अब ल्याउनै सकेको छैन अब भनौँ न होइन। महिलाहरूले नै पनि यो विषयवस्तुलाई उठाउने आँट चाहिँ भर्खर भर्खर हुँदैछ क्या।
हुँदैछ एकदमै।
हजुर हजुर हजुर
खास खास भन्यो भने नेपालमा एकदमै प्रचुर मात्रामा भइरहेको छ अहिले, विशेष गरेर सेलिब्रिटीहरूबाट र स्टुडेन्टहरू युनिभर्सिटी कलेज लेभलमा एकदमै फ्रन्ट लाइनमा आइरहनु भएको छ र यसको महिलाहरूको स्त्री स्वतन्त्रताको बारेमा होइन एकदमै धेरै एक्सर्साइज भइरहेको छ।
हजुर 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 हजुर
एकदमै राम्रो हो, मलाई एकदम राम्रो लागेको छ, यो हुनुपर्छ।
हजुर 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 मिसयुज पनि।
तर अर्कोतर्फ यसको मिसयुज पनि भइराखेको अवस्था छ। तर त्यो हुन्छ जहाँ पनि है, एउटा राम्रो काम हुने ठाउँमा अलिकति नराम्रो भइहाल्छ, मान्छेले त्यो दुष्प्रयास गरिहाल्छ।
हजुर
त्यस्तो मान्छेहरू एउटा समाज भन्दा त्यस्तो व्यक्तिहरू समाजमा हुन्छन् होइन।
हजुर हजुर हजुर
कुहिएको आलु त भइ नै हाल्छ क्या, त्यो धेरै आलु भएको बकारीमा अघि।
हजुर हजुर।
हजुर भन्नुहोस् न, माफ गर्नुहोस् न, मैले
अनि यसमा चाहिँ धेरै कुराहरू छन्, कथाहरू छन् होइन। त्यसमा महिलाले भोगेका पीडाहरू, महिलामाथि भएको विभेदहरू होइन, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, हरेक कुराले एउटा विभेद भएको, सामाजिक हिसाबले मेन होइन।
सामाजिक हिसाबले एकदमै धेरै, धार्मिक हिसाबले
हजुर होइन, धार्मिक हरेक कुरा धार्मिक हिसाबमा पनि महिलाहरूलाई विभेद गरेको छ त्यहाँ होइन।
अति छ।
हजुर, धार्मिकको रूपमा महिलाहरूलाई धेरै छ विभेद।
एकदम।
हजुर, अनि थुप्रै कुराहरू छ, विषयवस्तुहरू आउनै बाँकी छन्, कति भर्खर भर्खर आउँदैछन् अहिले चाहिँ निकै जस आइरहेको छ, अलिअलि कुराहरू राखिराख्नु भएको छ होइन। अनि एउटा महिला, म महिला भएको हिसाबले मैले जति कसले बुझ्ला र होइन, पुरुषले भन्दा त महिलाले भोग्ने अथवा महिलाले अलिकति बढी महसुस गर्नु सक्छ जस्तो लाग्छ। अनि त्यो हिसाबले पनि मैले चाहिँ महिलाको विषयवस्तुलाई चाहिँ मेरो आख्यानमा चाहिँ ल्याइरहेको छु। पहिलो यो मिलिजुलीमा पनि त्यही हो होइन, एउटा पात्र हो, त्यो भित्र पारू छ, पारूको छोरीहरू हो होइन, दुईजना मिलिजुली ट्विन्स।
मिली र जुली दुई पात्रहरूले त्यो भोगिरहन्छन् त्यो कुराहरू।
अनि उनीहरूको क्यारेक्टरबाट चाहिँ एउटा समाजको चाहिँ एउटा चित्र मैले चाहिँ देखाएको छु होइन। र अब त्यहाँबाट गरेर लेखेर एउटा लेखेर पस्किएको त छ, त त्यही भित्र क्यारेक्टरमा पनि मिली र जुली होइन, मिली कति अब साहसिलो, त्यो एउटा क्यारेक्टरबाटै पनि हामी यस्तो हुनुपर्छ है भनेर पनि मैले देखाएको छु होइन। त्यो हिसाबले यो मिलिजुली चाहिँ सामाजिक विषयवस्तुमा आधारित छ होइन। त्यसमा अब नोभेलमा अलिअलि लभ, रोमान्स आदि थोरै बहुत त होला होइन, तर विशेष गरेर महिलाको विषयवस्तुलाई चाहिँ मैले उठान गरेको छु होइन। अनि अर्को आउने पनि मैले क्यारेक्टर्सहरू थ्रुबाट चाहिँ नेपालमा मात्रै होइन नि त, महिलाहरू अलिकति महिलाहरूलाई चाहिँ एउटा
या विभेद
सेकेन्ड सिटिजनको रूपमा चाहिँ हेरिन्छ, नेपालमा मात्रै होइन, यो संसारभरि नै त्यस्तो छ कि हजुर होइन। अनि त्यो हिसाबले अलिकति यसलाई अवेरनेस जस्तै होइन, र एकअर्कामा एउटा मोटिभेट कसरी गरिन्छ भनेर पात्रको थ्रुबाट पनि मैले देखाउने कोसिस गरेको छु।
हो। अमेजिङ।
हजुर
यसमा मलाई एउटा कुरा भन्न मन लाग्यो। हाम्रो नेपाली समाजमा अब पर्टिकुलर धर्मलाई नल्याउँ, तर समाजमा धर्मको एकदमै इम्प्याक्ट परेको छ।
हजुर हजुर
त्यो चाहिँ हिन्दू धर्म एकदमै हाम्रोमा होइन, देशभरि नै सबै प्रायः जसो समाजले हिन्दू धर्म नै मानेर आएको छ धेरै लामो समयदेखि। ओरिजिन चाहिँ फर इक्जाम्पल त्यहाँको आदिवासीहरूको आफ्नो धर्म या आफ्नो केही थियो नि त होइन, आफ्नो ओरिजिनबाटै थियो नि त।
हजुर
Let's say किराँतीहरूको चाहिँ प्रकृति मान्ने थिए, प्रकृति पूजक हुन् भने त्यस्तै आफ्नो आफ्नो छ समुदायहरूको भनेदेखि।
पूजक हजुर
तर हिन्दू धर्म चाहिँ पछि आएर सबैलाई मान्नै पर्ने भयो नि त होइन, लादियो एक हिसाबले।
हजुर
अनि त्यो परिवर्तन आइसकेपछि चाहिँ समाजमा त्यो खालको कुरीतिहरू पनि आयो। तर हिन्दू धर्मलाई भने दोष दिनु हुँदैन होला भन्ने मलाई चाहिँ लाग्यो पछिल्लो समयमा आएर। तर हिन्दू धर्ममा जस्तो गीतामा अर्थात् के लेखेको छ नि त रामायणमा, गीतामा विशेष गरेर गीता हो होइन ग्रन्थ चाहिँ जे लेखेको छ नि त्यहाँ लेखेको कुराहरू चाहिँ सही छन्, तर त्यसलाई लागू गर्दाखेरि धर्मगुरुहरूले त्यसको अनुयायीहरू जसले उ गर्यो नि त्यो इन्टरप्रिटेसन, ब्राह्मणहरूले जुन किसिमको इन्टरप्रिटेसन गर्यो नि त्यसलाई चाहिँ त्यसरी बुझाइयो नि, ट्विस्ट गरियो, त्यसले गर्दाखेरि चाहिँ राम्रो नबुझिदिनाले पनि समस्या आयो। फर इक्जाम्पल पर सर्ने भन्ने हाम्रो एउटा चलन छ, नेपालीमा पर सर्ने भनिन्छ हगि।
हजुर
छोरी मान्छेको चाहिँ रजस्वला हुँदाखेरि चाहिँ ठेट अर्थ होला, के अरे शब्द होला है रजस्वला भनेको, त्यो हुँदा मेन्सुरेसन हुँदाखेरि चाहिँ त्यो त अङ्ग्रेजी शब्द भयो नि त होइन।
हजुर मेन्सुरेसन हजुर ज्यू ज्यू
त्यो हुँदाखेरि चाहिँ परै राख्ने, उनीहरूलाई छुनु हुँदैन, नछुने भयो भन्ने नै छ सिधै होइन।
हजुर
के भयो भन्दा नछुने भइन्, छुनै नहुने, अनि त्यो छिची दूर दूर गर्ने एक किसिमको त्यो छ चलन। तर धर्मग्रन्थमा भने किन चाहिँ पर सरेको हो, किन छुनु नहुने हो भन्ने कुरालाई राम्ररी बुझाइएन, तर हेला गरियो हो।
हजुर
त्यो वास्तवमा भन्यो भने पर शरीर राखेको उसलाई छुनु नहुने चाहिँ अलि निकै नै त्यो के भन्छ नि त्यो प्रिकसन लिएको रहेछ क्या, होइन? त्यसलाई छेकथुन गरिएको रहेछ। किनभने अब ब्लड अब ऊ भइसकेपछि चाहिँ त्यसले त्यसबाट चाहिँ अब जस्तो झिँगा बस्ला, अर्थात् त्यो झिँगाले खानामा बस्ला भने जस्तो एउटा साधारण कुरा नि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो के हुन्छ भन्दाखेरि स्वास्थ्यमा पनि राम्रो नहुने भयो अरूलाई पनि, फर्स्ट थिङ। सेकेन्ड थिङ चाहिँ अब हुने व्यक्ति जो छ नि, नारीलाई पनि अब पेट दुख्ने, ढाड दुख्ने, आफ्नो स्वास्थ्यमा एकदम कमजोर हुने त्यो खालको पनि हुन्छ नि त, होइन?
हजुर। हजुर।
मलाई त्यस्तो लाग्छ, म आफै म त पुरुष हो, मलाई त्यस्तो लाग्छ यहाँ। त्यो हुनाले उसलाई आराम होस् भनेर पनि पर राखेको हो कि त्यो जुन किसिमको बुझ्ने र बुझाइने क्रम भयो नि, त्यो चाहिँ गलत तरिकाले भयो भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि नारीले नै नारीको चाहिँ नराम्रो गर्ने, कुभलो गर्ने चलन हाम्रो समाजमा एकदमै धेरै छ। पुरुषले नारीलाई गर्ने भन्दा पनि पुरुषले नारीलाई थिचोमिचो गर्यो भन्ने त सधैँ छ, तर नारीले धेरै नारीलाई थिचोमिचो गरेको अवस्था छ नेपालमा।
त्यो अज्ञानताको हिसाबले जस्तो लाग्छ मलाई, अलिक चेतनाको कमीले।
तपाईँको पुस्तकले अवश्य पनि चेतना जगाउनेछ। म अहिले भन्दा भन्दै दर्शकवृन्दलाई पनि मैले अनुरोध गर्न चाहिँ, श्रोता होइन, हाम्रो पडकास्ट सुन्नु पनि हुन्छ धेरै, भनेपछि मिलिजुली है पढौँ भन्न चाहेँ मैले।
हजुर, धन्यवाद।
हजुर, thank you.
अनि त्यही अघिकै कुरालाई अलिकति गरौँ न, जस्तै धर्म, म सबै धर्मको मेन सार भनेको चाहिँ एउटा समाज, एउटा मान्छे भनौँ न, ह्युमन, एउटा कसरी चाहिँ सफल तरिका खुसीसँगले चाहिँ अगाडि बढाउने हो भनेर एउटा मार्गनिर्देशन गर्ने न हो नि धर्म भनेको।
अनि हजुर
सबैको एउटा उद्देश्य भनेकै त्यो हो क्या। अनि तर पछिल्लो समय अघि आयो हाम्रो देशमा अलिकति हिन्दूजम, अलिकति नस्लीय चिन्तन भएकाहरूले चाहिँ एकल धर्मलाई चाहिँ मात्र अगाडि ल्याएर अरू धर्महरूलाई चाहिँ उहाँहरूको संस्कृतिहरूमा चाहिँ अतिक्रमणहरू गर्नेदेखि हरेक कुराहरू भइरहेछ नि त नेपालमा। त्यो एकदमै गलत छ।
भएको थियो, अहिले भने धेरै भएको पनि छ, तर स्टिल पहिलाभन्दा धेरै नै कम भयो।
त्यो भएको थियो, भइरहेको छ।
र अहिले भने धर्म स्वतन्त्रता छ, जसले जे धर्म पनि मान्न पाउँछ हाम्रो देशमा, होइन?
हजुर हजुर।
त्यो चाहिँ छ। तर स्टिल वर्चस्व भने हिन्दू धर्मकै छ। तर भन्दाखेरि पनि मलाई चाहिँ लागेको के हो भने हिन्दू धर्ममा समस्या छैन। हिन्दू धर्मावलम्बीहरू गुरुहरूले या लिडर्सहरूले चाहिँ जुन किसिमको अतिक्रमण र अत्याचार गरे त्यो चाहिँ सही छैन।
त्यो चाहिँ सही छ। सबै धर्मको एउटै हो खास।
हिन्दू धर्म एकदमै राम्रो छ, सबै धर्महरू राम्रा छन्, मानव कल्याणको लागि, समाज कल्याणको लागि, देशको कल्याणको लागि बनाइएको हो धर्म, मान्छेले नै बनाएको हो।
राम्रो, हजुर, राम्रो, हजुर, लाग्यो एकदम, हजुर, हो, हजुर,
तर धर्म गुरुहरू, पाखण्डी गुरुहरूले नै यसलाई, not only Hindu धर्म, क्रिस्टियानिटीमा पनि त्यही छ, मुस्लिममा पनि त्यही छ, जुनै धर्म पनि धर्मगुरुहरूले नै धर्मलाई बिगारेको छ,
हजुर, हरेक धर्म सबैमा छ, हजुर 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 हजुर।
होइन? हजुर भन्नुहोस् न, कन्टिन्यू। माफ, मैले हजुरलाई बिचमा रोकेँ।
होइन, अनि त्यही हो, त्यही भएर धर्मको लागि अहिले लडेको भन्दा पनि यो चाहिँ एउटा विभेद गरिरहेको माथि एउटा आक्रोश मात्रै हो। समानुपातिक भन्नाले एउटा समावेशी नभएको कारणले गर्दा र एउटा नस्लीय चिन्तन भएकै कारणले गर्दा यो जति पनि अहिले नेपालमा भइरहेछ त्यो भएको जस्तो लाग्छ मलाई। यदि त्यस्तो नभइदिएको भए अहिलेको स्थिति आउँदैन थियो। अहिले जति पनि एकल जातीय, एउटा एकल धर्म, हरेक कुरामा एउटा यही धर्म मात्रै ठिक छ भनेर मान्छेहरू लागिरहेको छ नि एउटा जस्तै। अनि अथवा एउटा जातको कुरा गर्दा एउटा जातले हामी मात्रै ठिक छौँ भनेर अरू जातलाई चाहिँ अलिकति आक्रमण न त नभनौँ डाइरेक्ट रूपमा होइन, उहाँहरूलाई थिचोमिचो पनि नभनौँ, तर उहाँहरूले चाहिँ एउटा इन्क्लुसिभ गर्न नसकेको भनौँ न, इन्टिग्रेसन चाहिँ गर्न नसकिएको कारणले गर्दा यो आक्रोश आएको हो। तर वास्तवमा भने चाहिँ सबैजनामा चाहिँ एउटा चेतना आएको भए होइन होइन, जसरी मलाई एउटा कुराले मलाई विभेद हुन्छ भने मैले त्यही कुरा गरेँ भने अर्कोलाई पनि विभेद हुन्छ भन्ने एउटा हामीले बुझ्यौँ भने चाहिँ खास यस्तो नहुनु पर्ने हो, हुँदैन पनि।
हो नि, एकदमै आजको हाम्रो कुराकानीमा एकदम यो चिन्तन भइराखेको छ।
हजुर हजुर
अनि हाम्रो कुराहरूबाट पनि हामी मात्रै सर्वेसर्वा हामी जान्दछौँ भनेको होइनौँ है कि तपाईँको र मेरो जुन किसिमको वार्तालाप भइरहेछ, हामीले एउटा यो मिडिया हो जसबाट एउटा चेतना फैलियोस् भन्ने नै हो।
हजुर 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 हजुर
तर हामीले कसैलाई गल्ती छौ 100% यो छ त्यो छ भन्न खोजेको पनि होइन, तर ब्यालेन्स भन्ने ल्याउनु पर्यो है कि जुनै पनि जाति होस्, जुनै पनि धर्म होस्, जहाँ बस्ने नै हौँ हामी, जुनै भूगोलको जुनै खण्डमा बस्ने हौँ, हामी सबैलाई स्वतन्त्रता हुनु पर्यो। एउटा स्वतन्त्रता भनेको चाहिँ के हो भने जे पाए त्यही गर्ने त होइन नि कि, तर आफूले चाहेको कुरा चाहिँ जो सही उमा छ, अरूलाई असर गर्दैन त्यसले। सही भन्नुको अर्थ चाहिँ म के भन्छ भने यही सही यही गलत भन्ने चाहिँ छैन, तर आफूले गरेको कार्यले अरूलाई असर पर्नु भएन, अरूलाई मतलब नराम्रो असर पर्नु भएन, अरूको नोक्सानी गरिदिनु भएन नि है कि।
गर्नुभयो, हो हो हो।
मैले जे धर्म पनि मान्न पायो, तर मैले मानेको धर्मले अरूलाई नोक्सान गर्नु भएन। भन्नु मतलब चाहिँ मैले मेरो धर्म नै सही छ भन्दै जबरजस्ती किताब भिडाउने होइन, तपाईँ हाम्रो धर्ममा आउनुहोस् है, हाम्रो धर्मै राम्रो, तपाईँको भगवान्भन्दा त हाम्रो भगवान् राम्रो, हाम्रै भगवान्ले सबै संसार सृष्टि गरेका हुन्, तपाईँको भगवान्ले त होइन, तपाईँको भगवान् चाहिँ शैतान हुन् अर्थात् राक्षस हुन्, हाम्रो भगवान् चाहिँ भगवान् हुन् जसले चाहिँ संसारै बनाए होइन, उनको बाटोमा हिँड्यो भने मात्रै स्वर्ग पुगिन्छ।
हजुर।
यस्ता कुराहरू के आजभोलि म यहीँ युके जस्तो देशको बाटो बाटोमा त्यो देख्छु क्या, यहीँ यही बिल्डिङबाट निस्किन साथ पनि मैले कतिपटक भोगिरहेको छु, बाटोमा छेकेर किताब भिडाउने होइन, उहाँ त हाम्रो भगवान् चाहिँ एकदमै बेस्ट भगवान्, अरू त भगवान् नै छैन, हाम्रै भगवान् मात्रै भगवान् हुन्, यस्तो खालको कुराहरू छ कि अहिलेको जमानामा आएर होइन।
हजुर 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 ठिक हो। हजुर हजुर हजुर
धर्ममा पनि अब मेरो अहिले कुरा गर्दा गर्दा के आयो भने हरेक पुस्तकहरू के पुस्तकहरू पनि जमाना अनुसार यसको चेन्ज हुँदै जान्छ कि होइन, संस्करण हुँदै जान्छ नि, अनि कन्स्टिट्युसन्समा संस्करण हुन्छ होइन।
हजुर हो हजुर हजुर
त्यस्तै धर्म को किताब हुन्छ नि, त्यसमा पनि संस्करण गर्नुपर्छ होला है, किनभने त्यो पुस्तक, त्यो जुन ग्रन्थ हो, धर्मग्रन्थ लेखेको चाहिँ युगौँ युग अगाडि, हजारौँ वर्ष अगाडि लेखिएको क्या, सय पनि होइन, तर त्यो जमानामा लागु थियो क्या त्यो।
हजुर हजुर हजुर
फेरि थिएन पनि मैले भनिनँ, त्यो जमानामा फिट थियो होला, अहिलेको जमानामा त्यो फिट छैन।
कति नहुन सक्छ।
90% फिट होला तर 10% फिट छैन, त्यो 10%लाई संशोधन गर्नु पर्यो कि।
हो हो हजुर हो होइन, त्यो सही हो।
यहाँलाई कस्तो लाग्छ?
हजुर होइन, त्यो यस्तो हो, धर्म भनेको एउटा विश्वास हो जस्तो लाग्छ मलाई। विश्वास अब एउटा सुपरफिसियल शक्ति भन्छ नि, एनर्जी भन्छ नि, त्यो प्रुफ त छैन नि, सबै एउटा आख्यान जस्तो हो क्या, यो कसैले लेखेको हो नि त होइन।
हो,
तर त्यसको मेन उद्देश्य भनेकै अघि नै भने नि, समाज रूपान्तरणको लागि, मानव रूपान्तरणको लागि एउटा राम्रो दिशानिर्देश लु है, यो गर्नु चाहिँ ठिक, यो गऱ्यो भने बेठिक, यस्तो हिसाबले एउटा मान्छे, त्यही भएर त जेल छ होइन, पुलिस छ होइन, त्यो सबै नियन्त्रणको लागि भने जस्तो यो धर्म त्यसरी त्यसको लागि चाहिँ लेखिएको हो। त्यही भएर यो धर्मको कुरा चाहिँ म चाहिँ एउटा विश्वास मात्रै भन्छु। म सबै धर्म मेरो लागि एउटै हो, एउटै हो सबै।
एउटै हो, एक्ज्याक्टली,
मैले हजुर त्यो गीता पनि पढेको छु, मुन्दुम पनि पढेको छु, अनि प्रवचनहरू म प्रायः जसो प्रवचनहरू सुनिरहेको हुन्छु धर्मगुरुहरूको होइन, किनभने त्यहाँबाट लिने भनेको हामीले राम्रो कुरा लिने हो, शिक्षा लिने हो, चेतना बढाउने हो, सन्देश लिने हो नि त होइन।
या exact,
त्यो त्यसरी मात्रै म लिन्छु।
so yeah
र अनि अब अघिको कुरा भयो, हामीले नेपाल सम्बन्धी धेरै लामो कुरा गऱ्यौँ, विशेष गरेर सहअस्तित्व भनिन्छ होइन।
अस्तित्वलाई चाहिँ बुझ्न सक्यो भने चाहिँ त्यो एकअर्कामा आत्मसम्मान भन्छ नि। मैले हजुरलाई सम्मान गरेँ भने त हजुरले मलाई सम्मान गर्न सक्नुहुन्छ, अथवा मैले गरेँ भन्दामा अर्कोले गर्न सक्दैन। त्यो भनेको चाहिँ सहअस्तित्वलाई बुझ्ने मान्छेहरू हुनु पर्यो क्या। सहअस्तित्वकै लागि चाहिँ नेपालमा लडिरहेका छ क्या अहिले, होइन? अब त्यसमा कुरा आउँछ, जस्तै अब अघि धेरै कुरा यो धर्मको कुराहरू गरियो हामीले। त्यसमा चाहिँ अघि कुरा गरे अनुसार चाहिँ जस्तै अब हामी मै ठिक हुँ अथवा मेरै मात्रै सबै ठिक हो, मेरै परिवार मात्रै ठिक हो, होइन, मसँग रिलेटेड सबै ठिक हो भन्नु नै त्यसले नै बिताएको जस्तो लाग्छ। त्यो चाहिँ हजुर
कति राम्रो एउटा कविताको याद आयो तपाईँले म ठिक हुने।
हजुर हजुर
मेरो गुरु टिका प्रसाद उपाध्यायले वाचन गर्नुभएको यो कविता अझै सम्झना आउँछ।
हजुर
30औं वर्ष भइसक्यो। म खाउँ म लाउँ सुख सयल वा मज म गरौँ, मै हाँसु मै नाचौँ अरू सबै मरुन् दुर्बलहरू भनी दारा दस्ने अबुझ सेठदेखि छक्क परी चिता खितका छाडी हाँस्यो मरिमरी।
भन्न छु। त्यही ठ्याक्कै त्यस्तै भइरहेछ।
है,
हजुर
यो अनि बडो व्यङ्ग्यात्मक कविता छ यो।
हजुर
यही त छ देशमा है, सबै मै खाउँ मै लाउँ है, सुख सल मलाई मात्र होस्।
हजुर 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 हजुर
एनिवे, अब हामीले जीवन दर्शनको बारेमा त धेरै कुरा गऱ्यौँ, लिडरसिपको कुरा गऱ्यौँ अघि।
हजुर हजुर।
अब हजुरको आउने जुन अब एउटा पुस्तकको बारेमा जुन तपाईँले कुरा गर्नुभयो नि, इमोसनल इन्टेलिजेन्सको होइन, त्यो चाहिँ तपाईँले अङ्ग्रेजीमा नै लेख्ने किन तपाईँले निदो गर्नुभयो?
अङ्ग्रेजीमा चाहिँ अघि भन्नुभयो नि, जस्तै यो मेरो मिलिजुली नेपाली आख्यान अहिले कति यहाँ हुनुहुन्छ बेलायतमा, अहिलेको नयाँ पुस्ताहरू नेपाली उहाँहरूले राम्ररी जान्नुहुन्न, होइन? अनि एउटा त हाम्रो समुदायकोलाई नै पनि हामीले रिच आउट गर्न सकिन्न भने अब ग्लोबली त हामी जान सकिन्न नि त। त्यो हिसाबले सबैलाई हुने तरिकाले एउटा अङ्ग्रेजीमा लेख्यो भने चाहिँ एउटा ग्लोबल मार्केट पनि गर्न सकिन्छ भन्ने हिसाबले, रिच आउट गर्न सकिन्छ भन्ने हिसाबले अङ्ग्रेजीमै हजुर यो चाहिँ।
इमोसनल इन्टेलिजेन्स ले अब पाठकहरूले के सिक्न पाउनेछन्?
हजुर
अफकोर्स इमोसनल इन्टेलिजेन्स सिक्न पाउनेछन्, म्यानेजमेन्ट गर्न सिक्न पाउनेछन्। ओभरअलमा पाठकहरूले लाई चाहिँ तपाईँले के पस्किँदै हुनुहुन्छ, अलिकति छोटकरीमा यसको जेस्ट बताइदिनुहोस् न। Can you tell us about emotional intelligence book?
हजुर। यसमा अब मेन त्यहाँबाट टेक अवे भनेको चाहिँ लिने भनेको एउटा मान्छेलाई ह्याप्पी तरिकाले एउटा, होइन, खुसी साथ एउटा जीवनलाई अगाडि बढाउनको लागि चाहिँ चाहिने इन्ग्रिडियन्ट इमोसनल इन्टेलिजेन्स हो। त्यो इमोसनल इन्टेलिजेन्स कसरी निखार्ने, कसरी त्यसलाई चाहिँ बढाउने, होइन, र कसरी त्यो इमोसनल इन्टेलिजेन्स ले चाहिँ, होइन, युज गरेर हामीले हाम्रो जीवनलाई राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट लिन सकिन्छ।
Wow.
हजुर,
So understand your emotional intelligence, understand, yeah, after understanding, manage your intelligence.
manage, yes,
And at the same time, you understand others' intelligence and manage others' intelligence too.
intelligence, intelligence, yes, हजुर
Right? And that would be basically a philosophy, and also that would be a key of our life, right?
हजुर, Managing life, yeah, exactly.
Managing our life. right? Amazing. Wow. Next, एउटा कवितामा जाउँ न त फेरि, है तपाईँको लास्ट यो काव्य सन्ध्यामा पनि तपाईँले एउटा कविता वाचन गर्नुभएको थियो, त्यो कविता मलाई एकदमै मिठो लागेको थियो, त्यसको छोटो सुनाउन।
हजुर ए हजुर
कविता निकै लामो थियो, तर त्यसको छोटो केही हरफहरू सुनाउन।
हजुर हजुर। त्यसको छोटो यहाँ हजुर, थेम्स नदीको किनारै किनार। हजुर हजुर
थेम्स नदी। दर्शक, यहाँको श्रोता दर्शकवृन्द, यहाँहरूलाई कतिलाई थाहा छैन भने थेम्स नदी संसारको धेरै कुनाबाट हेर्नु भएको छ आजभोलि, तर होइन एकदमै इन्फर्मेसनको युग हो, तर थाहा छ।
हजुर।
तर थेम्स नदी भनेर धेरैलाई थाहा छैन भने, कसलाई थाहा छैन भने यो चाहिँ युकेको लन्डन जुन ऊ हो, यसको राजधानी हो, त्यसको बिचौँ बिच भाग भएर बग्दछ र यो समुद्रमा गएर मिल्छ। थेम्स नदी युकेको एकदमै लामो नदी हो, सबैभन्दा लामो नदीमा पर्छ यो।
या
र एकदमै यो एकदमै काङलाङ कुङलुङ गरेर सर्प जस्तो घुमेको छ है, त्यहीँको त्यहीँ के होइन।
हो हो हजुर
थेम्स नदीलाई फलो गर्दै गयो भने जहाँबाट नि लन्डन पुगिन्छ।
हजुर
यो किनारै किनारमा के पाउनुभयो यहाँले, सुनाउन
हजुर। अहिले हजुरले थोरै भूमिका त भनिहाल्नुभयो होइन। अहिले जति पनि हामी बेलायतमा आएको छौँ नि होइन, बेलायतमा छौँ, जति पनि देश आफ्नो देश छोडेर बाहिर जानुभएको छ नि, वास्तवमा हामी चाहिँ अब यो किनारको नदीको पानी जस्तै हामी बगिरहेछौँ। त्यो अब कता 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 गएर मिसिँदै गइरहेछ नि त होइन, हामी मिसिसकेको छौँ कि होइन। त्यो अर्थले एउटा हाम्रो नेपालको पुर्खौली ठाउँ फक्ताङलुङ भन्ने ठाउँबाट होइन आएको एउटा पानी बग्दै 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 थेम्स नदीमा मिसिएको भनेको चाहिँ हामी यहाँ मिसिएको छौँ। त्योलाई अलिकति यसले जोडेको छ। म थोरै यसको भन्छु, अनि लामो छ, अघि भनिहाल्नुभयो हजुरले होइन, सबै कुरा भन्न त अहिले अलिक निकै समय लाग्छ, त्यो भएर म दुईवटा हरफ भन्छु है त हजुर।
प्लिज।
अनि थेम्स नदीको किनारै किनार फक्ताङलुङको काखबाट सुसाउँदै बगेको चोखो तमोर खोला मिसिएर सात समुद्रमा आइपुगेको छ इङ्ग्लिस च्यानल पार गरेर र लन्डनलाई किनारा बनाएर बगिरहेछ यति बेला थेम्स नदी अवतारमा। हजुर, त्यति भन्न चाहेँ मैले।
वाउ,
बगिरहेछ अहिले हामी होइन, मिसिएर
नेपालको नदी बग्दै बग्दै समुद्रमा मिल्यो, समुद्रमा मिलेर आएर थेम्स नदीमा मिसियो है।
फक्ताङलुङ, पूर्वको फक्ताङलुङ। हजुर हजुर।
वाउ, यसले कति राम्रो आफ्नै एउटा जीवनलाई पनि चित्रण गरिरहेको छ है कि जति पनि हामी नेपालीहरू
हजुर
नेपालबाट आएर युके आइपुग्यौँ, हाम्रो कर्मथलो बनायौँ अनि यहाँ आइपुगेको छ यसरी है।
हजुर हजुर।
वाउ, यो भन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने चलन छ कि जहाँ सूर्य पुग्दैन त्यहाँ होइन कवि पुग्छन् भन्ने छ नि।
झनै झनै त्यस्तै भएछ त्यहाँ।
तपाईँ यो कविहरूको साहित्यकारहरूको जुन बहाव हुन्छ, बहाव होइन, बहने भावना जति तपाईँहरूको हुन्छ जहाँ पनि पुग्छ कि यो बडो आनन्द लाग्छ। साहित्य एकदमै मनपर्छ मलाई, तर साहित्यकार भने बन्न सकिएन कि। कहिले कहिले त लेख्ने गर्छु, तर साहित्यकार चाहिँ बन्न सकिएन।
हजुरले बोल्दै म त कविता भनिराखेको जस्तो लाग्छ होइन?
Thank you.
हो नि, यस्तो मजाले हजुरले वाचन पनि गर्नुहुन्छ। हजुरको मैले पनि सुनेको छु कविता, नाम शीर्षक चाहिँ बिर्सेँ, साह्रै मिठो, साह्रै राम्रो। गीत पनि मैले हजुरले लेख्नु भएको गीत गाउनु पनि भएको होला हजुरले नै, हजुर नै हुनुहुन्छ नि एउटा स्रष्टा होइन?
यस्तो नि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, मिल्दैन मलाई नभन्नुहोस्, किनभने यहाँको बडपन हो।
हजुर।
तर मलाई चाहिँ कस्तो लाग्छ, आफूलाई कवि साहित्यकार भन्न म पटक्कै रुचाउँदिनँ। नो वेयर नियर, भर्खर 12 खरी क ख ग घ मात्रै मैले गर्दै गरेको हो। तर अब तर एकदम मनपर्छ साहित्य। अनि आज हजुरलाई होइन यसरी चाहिँ मेरो यो पडकास्टमा तपाईँलाई गेस्ट, तपाईँ जस्तो एउटा साहित्यकार लाई चाहिँ गेस्ट पाउँदाखेरि एकदम खुसी छु। र आजको यो कार्यक्रमबाट केही हामीले श्रोताहरू, दर्शकहरूलाई हामीले केही दिन सक्यौँ कि केही नभए पनि एक किसिमको आनन्द भने आयो कि यहाँहरूलाई, केही नभए पनि एक दुईवटा जस्तो शान्ति जीबाट जीवन दर्शनहरूको बारेमा भयो होला। हामी भड्किँदै जाँदो रहेछौँ होइन, यो छ नि आफू अनुशासनमा बस्नुको लागि गाह्रो छ एकदमै कि।
हजुर
अनि हामी अनुशासनमा बस्छौँ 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 अनि बिस्तारै लुज हुँदै जान्छौँ कि, अनि अनुशासनबाट भङ्ग हुँदै जान्छ क्या, अनुशासन भङ्ग हुँदै जान्छ।
हजुर।
अनि हामीलाई अरू चिजले एट्र्याक्सन गरिरहन्छ कि, त्यो लोभ लालच अर्थात् रमाइलो चम्किलो होइन आदि इत्यादि चिजहरूले चाहिँ हामीलाई हाम्रो ध्यानलाई आकर्षण गर्छ अनि हामी बिस्तारै लुज हुँदै जाँदो रहेछौँ। तर आज मैले एउटा कुरा कार्यक्रमबाट भन्न चाहेँ, अनि फेरि एकचोटि हामीलाई झस्काइदिने मान्छे चाहिँ चाहिँदो रहेछ क्या, अनि फेरि हामी फर्केर आउँछौँ, फेरि अनुशासनमा बस्छौँ। जब झकझकाइदिने मान्छे भएन भने हामी बगेको बगे बहेको भए हुन्छौँ र हामी एकदमै ड्रिफ्ट हुन्छौँ, अनुशासनबाट टाढा हुन्छौँ। अनि जे पाए त्यही हाम्रो जीवनमा नराम्रो असरहरू पर्न थाल्छ, त्यसपछि नोक्सानीहरू हुन थाल्छ।
हो, एक्ज्याक्टली।
अनि त्यसले गर्दा कोही न कोही झकझकाउने मान्छे चाहिँदो रहेछ। त जति पनि युथहरूलाई आजको हाम्रो कार्यक्रमबाट मैले एउटा सन्देश दिन चाहेँ, हामी एउटा सन्देश दिउँ होइन कि जीवन दर्शनमा एउटा दर्शन चाहिँ के हो भन्दा हामीले आफूभन्दा सिनियर्सहरू, आमा बाबा कोही नभए पनि उहाँहरूको भनेको कुराहरू चाहिँ सुनिदिउँ।
हजुर हजुर।
त्यतिखेर मलाई लाग्छ म पनि त्यही बालपन, त्यही के अरे यङ एउटा उमेरबाट गुज्रेको हो होइन। अनि आज आएर कति कुराहरू रिग्रेट हुन्छ, मैले सुनिदिएको भए हुने रहेछ थियो मेरो आमा मेरो बाउलाई भने जस्तै, मेरो बाजे बोजूलाई, मेरो काका मामालाई होइन, काका काकीलाई, काकी बोजूहरूलाई। तर के भने त्यो चाहिँ कहिले कहिले चाहिँ सुनिदिनुहोस्, सधैँ नसुने पनि। त्यसले तपाईँलाई फेरि भड्किएको बेलामा फर्काएर अनुशासनमा ल्याउनेछ, कन्ट्रोल आउनेछ, सबै चिज फेरि राम्रा हुन थाल्नेछन् तपाईँको जीवनमा।
एक्ज्याक्टली, लिसनिङ भन्छ स्किल अचेलको अब सबैलाई जरुरत छ त्यो। अनि विशेष गरेर अघि हजुरले भन्नुभयो युवाहरूलाई, छोराछोरीहरूलाई होइन, यो सुन्नु शक्ति, सुन्ने एउटा जुन स्किल बढाउन सक्यो भने यसले चाहिँ जीवनमा धेरै फाइदा गर्छ। त्यही त कुरा नै होइन।
वाह, तपाईँले कस्तो राम्रो सन्देश दिनुभयो।
हजुर हजुर हजुर,
लिसनिङ है, listening power is one of the most powerful thing that you could do is listen है।
yeah लिसनिङ, या होइन, लेसन अचेलको अहिले हामी कसै सुन्नुमा त्यति साह्रो ध्यान दिँदैनौँ नि त, सुन्नै सुनिँदैन नि त।
वाउ, आजको जमानामा झन् धेरै त्यो भइरहेछ होइन,
हो, हामी युवा मात्रै नभएर छोराछोरी मात्रै नभएर सबैजना त्यो छ।
सबै सबै।
हजुर।
Okay, brilliant. So कति धेरै अझै बस्न मन लाग्छ, अझै धेरै कुरा गर्नु मन लाग्छ, तर समयले डाँडा काटिसक्यो कि त्यसले गर्दाखेरि थाहै भएन है हामी गएको गएछौँ।
समय त कहाँसम्म पुग्यो पुग्यो। हजुर हजुर
हाम्रो दाइले पनि हामीलाई इसारा दिनुभएको छैन, मोहन दाइले पनि बसिरहनु भएको छ, हाँसिरहनु भएको छ, उताबाट मुस्काइरहनु भएको छ।
हजुर,
उहाँको खासियतै मुस्कुराउने हो। हाम्रो टेक्निसियन दाई, क्यामराम्यान दाई अनि हाम्रो न्यू होराइजन क्रिएसन को पनि उहाँ पार्टनरै हुनुहुन्छ। अमेजिङ पर्सन। म उहाँबाट कति धेरै कुराहरू सिक्छु होइन, उहाँको डेडिकेसन, उहाँको त्यो एकदमै या मुटु छुन्छ एकदमै।
हामी प्रत्येकबाट सिकिन्छ नि। हो।
सो अमेजिङ। त अन्तमा यहाँ केही सन्देश अर्थात् केही भन्न चाहनुहुन्छ कि?
मैले अघि समग्रमा कुराहरू कति कभर भयो होइन। सर्वप्रथम हाम्रो जति पनि कुराहरू सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकवृन्दहरू, श्रोतावृन्दहरूलाई। र यहाँ मलाई आकाश सरले चाहिँ यो यति राम्रो सुन्दर स्टुडियोमा बोलाउनु भयो होइन, र आज आफ्नो कुराहरू सेयर गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
र विशेष गरी अबको आज सन्देश भन्नाले त्यस्तो ठुलो सन्देश त छैन, तर अघि हाम्रो कुराहरू सुरुबाट नै कुरा भएको थियो। कति कुरा हामी बाहिर दौडिन्छौँ एउटा खुसी प्राप्तको लागि होइन, त्यो चाहिँ हामी आफैले एउटा अध्ययन गरेर आफूभित्रै चाहिँ ती कुराहरू कति कुराहरू छन् त्यो हामीले चाहिँ चिन्न जरुरत छ, जान्न जरुरत छ, बुझ्न जरुरत छ। आफूलाई नै एकपल्ट मजाले सबैजनाले अध्ययन गरौँ र बुझौँ आफूलाई। अनि त्यहाँबाट पनि धेरै कुराहरू समाजमा अहिले भइरहेको कुराहरूलाई नराम्रा कुराहरू अथवा जे जे भइरहेछ दौडधुप आदि इत्यादि होइन, कम्पिटिसन, इगो, यताउता दुनियाँ कुराहरू चाहिँ निकै कम हुन्छ जस्तो लाग्छ मलाई। आफूले आफूलाई अध्ययन गरौँ, त्यति भन्न चाहेँ।
अमेजिङ। आफूले आफूलाई अध्ययन गरौँ,
हजुर,
आफूलाई बुझौँ, आफूलाई हेरौँ, आफैलाई बनाऔँ। तर आफूलाई बनाउँदाखेरि, आफूलाई हेर्दाखेरि अरूलाई असर नपरोस्। र आफ्नो अनुशासन, आत्म अनुशासन, आत्मसम्मान, आत्म सबै आत्म आफ्नै, त्यसले गर्दाखेरि आफूभित्रै संसार रहेछ, यसलाई बुझौँ, आफूलाई स्वस्थ राखौँ, आफूलाई खुसी राखौँ।
एक्ज्याक्टली, खुसी राखौँ।
स्वस्थ, आफ्नो स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ।
एक्ज्याक्टली, हो,
जति धेरै धन सम्पत्ति भए पनि, जति धेरै आफन्त, जे जस्तो मित्र, जे भए पनि, जे जति भए पनि स्वस्थ, आफ्नो स्वास्थ्य राम्रो छैन भनेदेखि केही पनि छैन।
छैन,
त्यसपछि त सक्यो, जीवन नै सकिन्छ। जीवन सकिसकेपछि केही पनि रहँदैन, होइन?
हजुर।
आफू भलो त जगत र भलो भन्ने एउटा पुरानो हाम्रो उखानमा पनि छ, हाम्रो बाजे बोजूहरूले भन्नुहुन्छ। सो आफू भलो रहौँ।
अघिको कुरा आयो नि त, आफूलाई अध्ययन गरौँ, आफूलाई बुझौँ भनेको मतलब आफ्नो टेक केयर गरौँ होइन, आफ्नो सबै आफू एकपल्ट आफूले आफूलाई अध्ययन गरेर राम्रो बुझेर अगाडि बढ्यो भने यी सबै कुराहरू कभरअप हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, हो हो। अङ्ग्रेजीमा पनि भनाइ छ नि, please take care of yourself.
Yourself, yeah.
हस् त, take care of yourself, आफूलाई ख्याल राख्नुहोस् है।
हजुर, thank you so much.
नमस्ते।